उहाँसँग चाहिँ आज हामी इस्यु पछिको प्रक्रियाहरू चाहिँ के के हुन्छ, त्यसको लागि चाहिँ डकुमेन्टहरू चाहिँ के के चाहिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। नमस्कार साथीहरू, अनि के छ हजुरहरूको हालखबर हैन? I hope सबै साथीहरू सन्चै नै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु र welcome छ फेरि पनि तपाईँलाई टपिक टेस्ट कोरियामा। म हुँ तपाईँहरूकै साथी रवि पन्त। आजको यस भिडियोमा चाहिँ हामी इस्यु पछिका प्रक्रियाहरू चाहिँ के के हुन्छन् त हैन, त्यो प्रक्रियाहरू पुरा गर्नलाई हामीलाई के के डकुमेन्टहरू चाहिन्छ, कहाँ गएर चाहिँ गर्ने भन्ने यस्ता विषयमा चाहिँ हामी यस भिडियोमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। यदि हजुरहरूलाई चाहिँ मेरो भिडियो कन्टेन्टहरू मनपर्छ भने प्लिज लाइक, कमेन्ट अनि आफ्नो कोरियन पढ्ने साथीहरूलाई चाहिँ सक्दो सेयर गरी हाम्रो च्यानलमा चाहिँ यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न भने चाहिँ नबिर्सिनु होला हैन। अब लागौँ आजको विषयवस्तुतर्फ, जुन हाम्रो यो इस्यु पछिको प्रक्रियाहरूमा चाहिँ हजुरहरूको चाहिँ फर्स्टमा हाम्रो इपिएस आइडीमा हेर्ने कुराहरू भयो। यो इपिएस आइडीमा तपाईँहरूको इस्यु भइसक्यो भनेर देखाइसकेपछि हाम्रो त्यहाँनिर तपाईँहरूको चाहिँ एलसी फरवार्ड हुनुपर्छ। एलसी फरवार्ड भइसकेपछि चाहिँ तपाईँहरूको अर्को प्रोसेस भनेको हाम्रो एलसी साइन हुनुपर्छ। एलसी साइन चाहिँ हाम्रो इपिएस कोरिया शाखाले अटो गर्ने गर्दछ। त्यसपछि भनेको हामीले 7 दिनको ट्रेनिङ लिनुपर्ने हुन्छ हाम्रो हैन। भैँसीपाटी त्यो तपाईँहरूले इक्जाम दिएको भन्दा यतापट्टि को त्यहाँनिर तपाईँहरूले चाहिँ 7 दिनको ट्रेनिङ गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले ट्रेनिङ फर्म भर्नुपर्ने हुन्छ। अब यो ट्रेनिङ फर्म भर्न चाहिँ के के डकुमेन्ट चाहिन्छ हैन, त्यसपछि अब ट्रेनिङहरू दिइसक्नु भएपछि हजुरहरूको सिसिबिआई झर्छ, सिसिबिआई फर्महरू भर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ के के डकुमेन्टहरू चाहिन्छ हो, यस्तो विषयमा चाहिँ कुरा गर्नको लागि चाहिँ हजुरहरूसँग चाहिँ म यहाँनिर हाम्रो महेन्द्र सरसँग चाहिँ कुरा गर्न गइरहेको छु हैन, जो उहाँको अफिस चाहिँ हाम्रो इपिएस कोरिया शाखाको नजिकै रहेको छ। उहाँसँग चाहिँ हामी डकुमेन्टहरू के के चाहिन्छ, कसरी चाहिँ उहाँहरूले अहिलेसम्म गरिराख्नु भएको छ र उहाँहरूको चाहिँ अब अफिसको लोकेसन कहाँ छ भन्ने कुराहरू चाहिँ तपाईँहरूलाई म भिडियोमा देखाउने नै छु हैन साथीहरू। त्यसैले भिडियो अन्तिमसम्म हेर्न भने चाहिँ नबिर्सिनु होला है त।
TOPIK Test Korea. Make your Korean easy. Subscribe for more.
अहिले चाहिँ म गुहारको नजिकै हाम्रो इपिएस कोरिया शाखाको नजिकैको हाम्रो छिङ्गु अनलाइन सर्भिसमा चाहिँ आइसकेको छु र मेरो साथमा हुनुहुन्छ महेन्द्र सर।
नमस्ते, म छिङ्गु अनलाइन सर्भिसबाट महेन्द्र लाल डङ्गोल।
उहाँसँग चाहिँ आज हामी इस्यु पछिको प्रक्रियाहरू चाहिँ के के हुन्छ, त्यसको लागि चाहिँ डकुमेन्टहरू चाहिँ के के चाहिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेका छौँ हैन। किनभने चाहिँ उहाँ चाहिँ यही फिल्डमा लागिराख्नु भएको छ नि त। उहाँले अहिले धेरैजनाको चाहिँ यो इस्यु पछिका प्रोसेसहरू गरेर कति साथीहरूलाई त कोरिया पठाइ पनि सक्नुभएको छ। हो, एउटा अनुभवी मान्छे हुनुभएको कारणले चाहिँ हजुरहरूको माझ चाहिँ म उहाँसँग चाहिँ के के डकुमेन्टहरू चाहिन्छ भन्ने विषयमा चाहिँ कुरा गर्न गइरहेको छु हैन। यो जुन कुरा छ हाम्रो इस्यु पछि भनेको त हाम्रो एलसी फरवार्ड, एलसी साइन जस्ता कुराहरू हुन्छ होइन त महेन्द्र सर?
हो।
त्यसपछिसम्म त हाम्रो केही काम हुँदैन, बस आइडी चेक गर्ने बस्ने।
आइडी चेक गर्ने, साइन कोर्ने।
तर जब हाम्रो त्यो एलसी पनि साइन हुन्छ त्यसपछि चाहिँ हामीले ट्रेनिङ फर्म गर्न अलिकति हतार नै गर्नुपर्ने हुन्छ, किनभने जति छिटो भयो त्यति चाँडो हाम्रो प्रोसेसहरू हुने हो नि त होइन।
डेट हो।
जुन हाम्रो यो ट्रेनिङ फर्म भर्ने कुरा छ, यसको लागि चाहिँ हाम्रो सम्पूर्ण डकुमेन्टहरू के के चाहिन्छ?
अब ट्रेनिङ फर्म भर्नको लागि चाहिने डकुमेन्ट पासपोर्ट भइहाल्यो, त्यसपछि नब्लु ब्याङ्कको $63 भाउचर, र त्यसपछि तपाईँको फोटो र एलसीको अगाडिको फ्रन्ट पेज।
हजुर। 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 हजुर।
त्यति भइसकेपछि हामीले त्यो ट्रेनिङ फर्म भर्न सकिन्छ, सकिन्छ।
सजिलैसँग भर्न सकिन्छ। अनि हाम्रो भरिसकेपछि तपाईँहरूको कहिले पर्यो ट्रेनिङ होइन, कुन ग्रुपमा पर्यो भन्ने कुराहरू त्यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। जुन चाहिँ हामीले ट्रेनिङ गर्ने स्थान भनेको त तपाईँहरूले इक्जाम दिनुभयो नि जुन युबिटी हलको ठ्याक्कै त्यहीँनिर पुगेर तपाईँहरूले यतापट्टिको बिल्डिङमा हुने हो। कम्पाउन्ड एउटै हो भने बिल्डिङ मात्रै फरक हो। त्यहाँनिर तपाईँहरूले पहिला पनि देख्नुभयो होला, इक्जाम दिन जाँदाखेरि पनि कोही कोही साथीहरू देख्नुभयो होला होइन, त्यहाँनिर जानुपर्ने हो। यो ट्रेनिङ गरिसकेपछिको हाम्रो प्रोसेस भनेको भइरहन्छ र हाम्रो सिसिभिआई झर्नु पर्यो होइन त?
हो, सिसिभाइ त अब जहिले पनि तपाईँको एलसी साइन भइसकेपछि सिसिभाइ जहिले पनि झर्न सकिन्छ।
झर्न सक्छ।
अब तपाईँको ट्रेनिङ डेट धेरै पर छ भने अब सिसिभाइ आएको खण्डमा त्यसलाई यता अगाडि सार्न पनि सकिन्छ।
अगाडि सार्न पनि
त्यसको लागि सार्नको लागि हामीले भोइस पार्टीमा फोन गरेर पनि सार्न सकिन्छ।
सार्न सक्छन्।
र सिसिभाइ आइसकेपछि तपाईँले अब गर्नुपर्ने अगाडिको तयारीहरू भनेको मेडिकल गर्नुपर्ने भयो होइन, पुलिस रिपोर्ट बनाउनु पर्ने, त्यति
हजुर। हजुर। किनभने त्यो हाम्रो सिसिभिआई भर्ने बेला चाहिने डकुमेन्ट भयो।
चाहिने डकुमेन्ट हो।
सिसिभिआई भर्ने बेला चाहिने सम्पूर्ण डकुमेन्टहरू चाहिँ के के एकचोटि भनिदिनु न।
अब सिसिभाइ फर्म भर्नको लागि चाहिने डकुमेन्ट भनेको मेडिकल, पुलिस रिपोर्ट, पासपोर्टको फोटोकपी 2 प्रति, नागरिकताको फोटोकपी 1 प्रति, एडमिट कार्ड, ट्रेनिङ सर्टिफिकेट र तपाईँको एउटा फोटो र गावाल शाखा पाटनको 7,800को भाउचर।
हजुर, हो, यति भइसकेपछि
त्यो अलिकति गावाल शाखा मान्छे अलिक कन्फ्युज हुन्छ, नेपाल ब्याङ्क भनेपछि त्यो पाटनको गावाल शाखामा मात्र भर्न मिल्छ, अन्त हुँदैन।
भर्न मिल्छ। अन्त तिरेको पेमेन्टले हुँदैन, त्यहीँ गएर हामीले पेमेन्ट गरेको भाउचर चाहिँ हामीलाई चाहिन्छ भर्नको लागि होइन।
हजुर,
यो सिसिभिआई पनि भर्यो हामीले होइन, सिसिभिआई पनि भरिसकेपछि अब हाम्रो प्रोसेस के हुन्छ?
अब सिसिबिआई फर्म भरिसकेपछि हाम्रो यो भिसाको प्रोसेस हो सिसिबिआई भनेको होइन। त्यसपछि हाम्रो अब फाइनल फ्लाइटको लागि तयारी गरेर बस्ने। अब हामी कतिपय साथीहरूलाई के भन्छौँ भने ल सिसिबिआई फर्म भर्नुभयो जानुभयो, अब तपाईँ अलिकता फ्यामिलीसँग इन्जोय गरेर बस्नु, किनभने तपाईँको फाइनल फ्लाइट आउँछ नै, त्यो आएको खण्डमा तपाईँ चाहिँ समयहरू राम्रोसँग बिताउनु भन्ने गर्छौँ।
हजुर,
अब फाइनल फ्लाइटको लागि हामीले तयारी गरेर बस्नुपर्ने र फाइनल फ्लाइटको लागि चाहिने डकुमेन्टहरू भनेको अब पासपोर्टको रङ्गिन फोटोकपी र एउटा आफ्नो फोटो र तपाईँको चेक। र त्यो चेकको खण्डमा चाहिँ तपाईँको नभए पनि तपाईँको फ्यामिलीमध्ये जसको भए नै हुन्छ र त्यो चेक पनि छैन भने तपाईँको मोबाइल ब्याङ्कको स्टेटमेन्ट भए पनि पुग्छ।
हजुर हजुर,
त्यो 3वटा डकुमेन्ट चाहिने हो। त्यति भए तपाईँको फाइनलको सम्पूर्ण काम गर्न सकिन्छ।
फाइनलको पनि भयो। फाइनलभन्दा अगाडि चाहिँ हाम्रो प्रपोजल आउँछ होइन त महेन्द्र सर?
हो,
हो, तपाईँहरूको फाइनलभन्दा प्रपोजल आउँछ, अनि प्रपोजलमा चाहिँ नाम आयो, ला मेरो योचोटिको फाइनलमा आएन भनेर आत्तिन्छन् कि, हो त्यो चाहिँ आत्तिनु भएन।
आतिन्छ, भएन,
प्रपोजलमा नाम आएपछि फाइनलमा आउनै पर्छ भन्ने छैन, आउँछ कुनै न कुनै फाइनलमा स्योर पर्छ।
आउँछ।
सो नआत्तिने, जतिखेरसम्म हाम्रो फाइनल आउँदैन त्यतिखेरसम्म फ्यामिलीसँग तपाईँले भने जस्तै रिल्याक्समा बस्ने, घुम्न मन लागेको ठाउँ घुम्ने होइन, त्यो गरेर बस्ने। अनि जब हाम्रो यो फाइनलको कुरा, जब त्यो बिमाहरू सम्पूर्ण कुराहरू त तपाईँले गर्दै आइराख्नु भएकै छ यो, अनि जुन हाम्रो फाइनल फ्लाइट आइसकेपछि हामीले टिकट पनि काट्नुपर्ने हुन्छ।
हजुर, फाइनल फ्लाइट आइसकेपछि सम्पूर्ण हामीले काम यहाँबाट हामीले गरिहाल्छौँ होइन। श्रम, बिमा, इन्सुरेन्स, सामाजिक सुरक्षा कोष जति पनि गर्ने कामहरू त हामीबाटै हुन्छ।
हजुर,
टिकट भनेको चाहिँ तपाईँहरू आफै पहिला चाहिँ हामी यहाँ गएर पनि काट्न मिल्थ्यो होइन। त्यो चाहिँ एउटा यहाँ अब कतिपयहरूले अब हाम्रो यहाँ कुनै एउटा व्यक्तिहरूले अब 10-12 जनाको लगेको भएर पैसाको रिस्की भयो होइन।
हजुर हजुर,
अब एउटा टिकट 1,20,000 समथिङ छ, अब 10 जना 20 लाख 10 लाख केही भयो खण्डमा फेरि हामी तपाईँलाई नराम्रो हुने खण्डको कारणले उताबाट टाइट गरेको भएर तपाईँहरू आफै एक दिन अगाडि आएर काटे नै हुन्छ कि टिकटको लागि चाहिँ समस्या छैन।
हजुर, पर्यो। त्यो टिकट चाहिँ हामीले कहाँबाट काट्ने हो सर?
टिकट भनेको अहिले हाम्रो यस्तो छ, महाराजगञ्जको टिचिङ हस्पिटलसँगै हिमालयन ब्याङ्क छ।
हजुर,
त्यो हिमालयन ब्याङ्कमा गएर तपाईँले पैसा क्यास बुझाएर भाउचर लिने, त्यो भाउचर लिइसकेपछि ठ्याक्क राष्ट्रपति भवनको अपोजिट शीतल निवास छ या टाटा सोरुमसँगै छ, त्यहाँ गएर त्यो भाउचर काटेको भाउचर बुझायो भने टिकट पाइयो।
हजुर, बुझेपछि टिकट पाइयो। हो, त्यही कुराहरू होइन। भन्न खोजेको के भने हाम्रो महेन्द्र सरसँग जुन हाम्रो यो छिङ्गु अनलाइन सर्भिससँग तपाईँहरू जोडिसक्नु भइसकेपछि जब तपाईँहरू त्यो इस्यु पछि चाहिँ तपाईँको सम्पूर्ण कामहरू चाहिँ यहाँबाट गरिन्छ। साथसाथै हजुरहरूको लागि चाहिँ कोरियामा गएर चाहिँ के व्यवस्था छ सर? यहाँनिर हाम्रो नेपालमा छन्जेल मात्र सुविधा हो कि कोरियामा गइसकेपछि पनि केही सुविधा छ?
ए होइन, अब मैले 2008देखि म कोरिया दुई कार्यकाल 10 वर्ष बसेर आएँ र त्यो मैले आफूले भोगेको घटना, परेको समस्याहरूलाई चाहिँ मैले यसो विचार गरेँ होइन।
हजुर हजुर, हजुर,
अब यहाँबाट मसँग कनेक्ट भएको गएको भाइहरूलाई पनि अहिले पनि र अब पनि अब त्यो कुनै कामको समस्या पर्छ, छोड्दाखेरि काम नपाउने, कसैलाई दुर्घटनाहरू हुँदाखेरिको समस्याहरू हुन्छ, कसैलाई तलबहरू समयमा नपाउने कुराहरू, त्यो एउटा हाम्रो टिमले तपाईँलाई त्यो सहयोग गर्ने वातावरण बनाएका छौँ।
नपाउने, हजुर, हो। भनेपछि हजुरहरूको लागि चाहिँ हाम्रो छिङ्गु अनलाइन सर्भिसले नेपालमा मात्रै नभएर कोरियामा परेका समस्याहरू पनि केही हदसम्म चाहिँ सुल्झाउने गर्नु भइरहेको छ होइन त?
हो।
अनि यो जुन अहिले भर्खरै चलेको एराइभलको कुरा छ नि सर, यसमा के छ तपाईँहरूको?
पहिला एराइभल फर्म चाहिँ हामी यहीँ इपिसी आएर उपस्थित भएर कागज रूपमा फर्म भर्नुपर्ने हुन्थ्यो, एउटा फर्म लिएर फर्म भर्नुपर्ने हुन्थ्यो।
हजुर,
अब अहिले चाहिँ अनलाइन फर्म भर्नुपर्ने हुन्छ। तपाईँ इपिएस नगइकन पनि एउटा हामी हाम्रोबाट भए नै भयो, तपाईँले जहाँबाट पनि आफूले फर्म भर्न मिल्छ। अब त्यसको लागि चाहिँ तपाईँले अब अनलाइन फर्म भर्नुहुन्छ भने हामीलाई कोरियाबाट भए पनि डकुमेन्ट पठाएर र नेपालमा आइसकेपछि त्यो एराइभलको छाप, त्यो फोटो हामीलाई अनलाइन पठाइदिनु भयो भने हामी यहाँबाट अनलाइन फर्म भरिदिन्छौँ।
गरिदिनु भयो भने भनेपछि हाम्रो छिङ्गु अनलाइन सर्भिसले तपाईँहरूलाई अफिसमै आउने झन्झट पनि छैन होइन त?
छैन।
तपाईँहरूले चाहिँ वाट्सएपमा डकुमेन्ट पठाएर पनि मजाले घरमै बसेर आफ्नो समस्या सुल्झाउन सक्नुहुन्छ।
र अब एराइभल फर्मको लागि चाहिने डकुमेन्ट भनेको टिकट, पासपोर्टको पासपोर्टको फोटोकपी रङ्गिनमा र एराइभल छाप हानेको फोटो चाहिएपछि त्यति भएपछि हामीले एराइभल अनलाइन फर्म पनि भर्न सकिन्छ।
हजुर, हजुर। ल ठिक छ साथीहरू, तपाईँहरूले सुनिहाल्नुभयो होइन, उहाँले वाट्सएपबाट तपाईँहरूले डकुमेन्ट पठाएर पनि तपाईँहरूको काम चाहिँ हुन्छ, अथवा हजुरहरूको लागि चाहिँ यहाँ होइन म अफिसमै जान्छु, महेन्द्र सरसँग भेटेर केही कुराहरू गर्छु, केही कुराहरू बुझ्छु भन्दाखेरि पनि तपाईँहरू आउन सक्नुहुन्छ, जसको लागि म तपाईँहरूको लागि अब लोकेसन भिडियो पनि देखाउँछु।
र एउटा कुरा म लास्टमा थप्न गएँ होइन, अब अहिले ट्रेनिङ फर्महरू हामीले गर्दाखेरि त्यहाँ भैँसेपाटीमा अब धेरै कुराहरू अब त्यहाँ एउटा भनौँ न केही सीमित मान्छेहरूले पनि तपाईँहरूलाई अब ल फ्रीमा काम गरिदिन्छौँ, ललाई फगाइ हुन्छ, कतिपय मान्छेहरूको डकुमेन्ट हराएको छ, पैसाहरू पनि मिसयुज भएको छ होइन।
हजुर। हजुर हजुर
अब एउटा व्यवसाय गरिसकेपछि तपाईँलाई फ्रीमा काम गरिदिन्छु भन्दाखेरि पनि त्यो आफैले सोच्नुपर्ने कुरा हो, किन व्यवसाय फ्रीमा त हुँदैन, केही न केही पछिको त स्वार्थ त हुन्छ।
हो, त्यही त हुँदैन हो नि।
त्यही भएर तपाईँहरू भैँसेपाटी ट्रेनिङहरू गर्दाखेरि सिसिपीहरूको प्रोसेसहरू गर्दाखेरि तपाईँ आफै सेक्योर भएर बस्नु
हो, फ्रडको केसमा पर्न नखोज्नु, त्यही भन्न खोज्नु भयो उहाँले चाहिँ।
हो।
त्यहाँनिर तपाईँलाई त्यस्तो ललाइ फकाइ गर्ने धेरै भेटिन्छ।
बैङ्कमा हस्पिटलहरूमा पनि त्यो फकाइने ललाइ फकाइ गर्ने पनि हुन्छ, त्यो आफै सेक्योर हुनु।
हजुर, यति भन्दै अब अरू केही छ महेन्द्र सर?
ठिकै छ। अब मैले किनभने अब मेरो कामको भोगाइ भएको कारणले गर्दा मसँग जोडेको साथीहरूलाई चाहिँ मैले के भन्छु भने कोरियामा पनि मलाई अब त्यो भोगी आइसकेपछि मलाई एउटा मनमा मेरो अब गएको अहिलेको जेनेरेसनमा त भर्खर भर्खर साथी भाइ बहिनीहरू गइरहेको हुन्छ, हाम्रो पालामा चाहिँ अलिकति उमेर भएको बढी मान्छे जहाँ गइन्थ्यो, अहिलेको त 19, 20, 21, 22 वर्षको मान्छे गएको भएको भाइ बहिनी भएको भएर अलिकति उनीहरूले पनि म्याच्योर कमै हुन्छ।
हजुर हजुर,
अनि त्यहाँ गएको कठिनाइलाई चाहिँ सकेसम्म मैले यहाँबाट पनि के पर्यो खण्डमा पनि मैले उहाँसम्म सहयोग गरिरहेको छौँ।
यो गर्दै आइराख्नु भएको छ।
हो, त्यो
ठिक छ साथीहरू, हजुरहरूको इस्यु पछि अब योचोटि कतिको इस्यु भयो होला होइन। अब आउँदै गरेको हाम्रो यो थर्ड सिफ्टको, यो जुन सेकेन्ड सिफ्टको स्किल टेस्टको रिजल्ट आइसकेपछि उनीहरूले गर्नुपर्ने भनेको हाम्रो जब एप्लिकेसनहरू हुन्छ, त्यो पनि यहाँबाट गर्न सक्नुभयो।
हो
एउटै कुरामा चाहिँ तपाईँहरू एउटा अब जस्तै छिङ्गु अनलाइन सर्भिसलाई जब तपाईँले सम्झिनुहुन्छ, सम्झिसकेपछि चाहिँ हजुरहरूले चाहिँ अरूतिर डुलिराख्नुपर्ने समस्या देखिन्न।
परेन परेन,
हजुरलाई केही समस्या परेको छ, केही जिज्ञासा, अरूले यस्तो भन्यो के हो महेन्द्र सर भनेर तपाईँले चाहिँ वाट्सएपमा कल गर्न सक्नुहुन्छ होइन साथीहरू।
फोन गरेर ढुक्क सक्नुहुन्छ।
तपाईँहरूको लागि चाहिँ अब म हाम्रो यहाँ महेन्द्र सरको अफिस चाहिँ कहाँ छ भन्ने कुराको लोकेसन चाहिँ देखाउँछु है त।
तपाईँहरू चाहिँ जुन ठाउँबाट आए तापनि हजुरहरूको टार्गेट भनेको ललितपुर NIST college हुनु पर्यो होइन, जुन चाहिँ हजुरहरूले पहिला बायोमेट्रिक दिन आउने बेला पनि देख्नु भएको थियो होला। त्यहाँबाट हामी सिधै अगाडि हेर्छौँ भने तपाईँहरूले छिङ्गु अनलाइन सर्भिस भन्ने देख्नुहुन्छ होइन, जहाँ चाहिँ हजुरको इस्यु पछिको सम्पूर्ण कामहरू चाहिँ त्यहाँ गरिन्छ। हजुरहरूले चाहिँ डकुमेन्ट वाट्सएपमै पठाएर पनि हजुरहरूको काम हुन्छ होइन। तपाईँहरूको मनमा चाहिँ इस्यु पछिको प्रोसेसहरूको प्रक्रियाहरूको बारेमा केही जिज्ञासाहरू छ भने पनि हजुरले चाहिँ महेन्द्र सरलाई कल गरेर बुझ्न सक्नुहुन्छ तल दिएको वाट्सएप नम्बरमा है त।